आदरणीय आम जनसमुदाय मित्रजनहरूमा मेरो विनम्र अनुरोध के छ भने आगामी आउने फागुन 21 गतेको निर्वाचनमा उज्यालो नेपालका नायक कुलमान घिसिङलाई कार्यकारी प्रधानमन्त्रीको रूपमा अघि सारौँ भन्ने मेरो प्रस्ताव हो। यो प्रस्तावप्रति स्वीकार हुने सम्पूर्ण साथीभाइहरूले यो मेरो भिडियोलाई सबै सामु लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। यो मेरो प्रस्तावलाई सबै सामु पुर्याइदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि कुलमान जस्तो मान्छे कार्यकारी प्रधानमन्त्रीमा निर्वाचित भयो भने देशले केही सुख पाउँछ कि, जनताले केही न्याय पाउँछ कि भन्ने एउटा आशा लागेको छु। अनि त्यसैले गर्दा मेरो व्यक्तिगत रोजाइमा चाहिँ यो कार्यकारी प्रधानमन्त्री कुलमान घिसिङलाई नै अघि सारौँ कि भन्ने मेरो विचार हो। यो मेरो प्रस्ताव हो। सम्पूर्ण आम जनसमुदाय मित्रजन साथीहरूलाई मेरो अनुरोध के हो भने आगामी फागुन 21 गतेको निर्वाचनमा कुलमान घिसिङलाई चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा अत्यधिक मतले जिताउने प्रयास गरौँ भन्ने मेरो अनुरोध हो। यो मेरो अनुरोधलाई सहमति जनाउने सम्पूर्ण साथीहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, यो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। यो प्रचार प्रसारलाई अति रूपमा पुर्याउनु पर्यो। अत्यधिक बहुमतले चाहिँ विजय गर्न सक्यो भने अवश्य पनि देशले केही शान्ति पाउँछ र जनताले केही न्याय पाउँछ भन्ने आशा लागेको छु है साथीहरू। यो मेरो प्रस्तावप्रति समर्थन जनाउने साथीहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।